हिमालीजीलाई सोधेर, अझ मलाई पनि अब मेरो उमेरसम्मलाई पनि सोधेर हुँदैन होला। हामी त्यसको सहयोगी बन्न सक्छौँ, त्यसको चाहिँ मान्नुभयो भने अभिभावक बन्न सक्छौँ वा त्यो सँगसँगै जाने पात्र बन्न सक्छौँ। नयाँ पुस्तामा कसरी जाने भन्ने बारेमा चाहिँ नयाँ पुस्ता एकछिन म सक्छु,
नयाँ पुस्तालाई सफ्ट रेभोल्युसन गर्न सिकाउनु पर्यो साहित्यमा।
ठिक छ, त्यो ठिक छ। अनि नयाँ पुस्ताले नै नयाँ पुस्तामा कसरी जाने भन्ने बाटोको उत्खनन उनीहरूले गर्नुपर्ने हुन्छ। मूल कुरा यही हो। अब के गरी गर्ने भन्ने त अब सल्लाह गर। अब हुकुमजीले भनेको कुरा छँदैछ, विभिन्न प्रभावहरू अक्टोबर क्रान्तिको, स्याबार सांस्कृतिक क्रान्तिको, नक्सलवादी आन्दोलनको विभिन्न कुराहरू कार्यपत्रमा अझ विस्तृत आएको भए हुन्थ्यो भन्ने त्यो आधारपत्र मात्रै भनेका छौँ कि हामीले कार्यपत्र पनि भनेको यो यस्तो खडेरी पऱ्यो, यस्तो खडेरी पऱ्यो कि अब सुरुवात कहाँबाट गर्ने त भन्ने भएपछि एउटा जमघटबाट सुरुवात गरौँ, त्यो जमघटमा केही वैचारिक विषयमा पनि थोरै प्रवेश गरौँ मात्रै भने हुनाले विस्तृत कुरा केही पनि भएको छैन। त्यसलाई हामीले हाम्रो मुखपत्र बनाउला, हाम्रो प्रकाशनहरू बनाउला, त्यसमा विस्तृत गरेर त्यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ भन्ने लागेको छ। अब आजको राजनीतिक विकल्प के त भन्ने बारेमा हामी बल्ल सङ्गठित यात्रा अलि सुदृढ बनाऊँ भन्ने ठाउँमा छौँ। अनि विकल्पको बारेमा त अझ छलफल गर्न हामीले बाँकी नै छ। हामी स्वाभाविक छ, हामी पश्चगमनतिर पनि जान सक्दैनौँ, यथास्थिति पनि रहन सक्दैनौँ, हामी अगाडि नै जान्छौँ। त्यसमा त कुनै कसै धुपचुप कसैलाई सधैँ छैन। कस्तो विकल्पमा जान्छौँ भनेर एक ठाउँमा पुगिन्छ कि फरक फरक ढङ्गले कसरी जानुपर्छ, त्यो चाहिँ राजनीतिक अभ्यासमा पनि भर पर्छ। हामी सबैलाई थाहा छ, हामीले राजनीतिक क्षेत्रमा संयुक्त मोर्चा बन्न हामी असफल भएका छौँ। राजनीतिक क्षेत्रमा कार्यकर्ता एकता समूहमा पनि हामी बामे सर्न गाह्रो भइरहेको छ हामीलाई। भनेपछि सांस्कृतिक क्षेत्रमा चाहिँ त्योभन्दा अझ बढी अगाडि बढेर हामी एउटै मोर्चामा काम गर्ने ठाउँमा पुग्नु राम्रो भएको छ। अब यसलाई अझ विकसित गर्दै जाउँ, विकल्पको छलफल पनि गर्दै जाउँ। अब जगदीशजीले उठाएको पहिलाको बहिष्कारको सन्दर्भ र अहिलेको बहिष्कारको सन्दर्भ गुणात्मक रूपमै फरक हो भन्ने मैले त्यति बेला चाहिँ मूलत अलि बढी प्राविधिक कुरामा बढी थियो है भनेर मूलत भने है। फेरि विष्णुजीले भनेको कुरा मैले छुट्याउन बिर्सिया होइन, त्यहाँ महेन्द्र पुरस्कार लिएको के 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 पनि सबै उठेको थियो उठ्न चाहिँ, तर मूलत फेरि त्यो चाहिँ एउटा समूहको बलमी चाहिँ खप्न नसकेर भएको थियो। अहिले त वैचारिक रूपमै भएको हो नि त, त्यो त कुरो त मैले राखेँ जस्तो लाग्छ। अब प्रलेसको विकल्प होइन, यो छुट्टै अगाडि बढेको आन्दोलन हो भन्ने कुरा प्रलेसको विकल्प पनि हो, अगाडि छुट्टै पनि अगाडि पनि बढाएको हो, विकल्प पनि त हो नि त, किन होइन त? त्यसले सही गरेन भनेपछि त त्यसको विकल्प पनि हो, सँगसँगै हो। अब जनसंस्कृतिको मानक दिनु पर्यो भन्ने छ, त्यो चाहिँ हामीले वैचारिक काम गर्न बाँकी छ, वैचारिक कामै गर्न पाइएको छैन नि त। वैचारिक काम गर्नु पर्यो, यसलाई सुदृढ गराइयो भने गर्न सकिन्छ भन्ने नै हो। कम्युनिस्ट पार्टी गठनभन्दा अगाडि पनि प्रगतिशील सङ्घर्षहरू थिए नि, किन नहुनु, प्रशस्त थिए नि। प्रगतिशील नभए त समाजै यहाँसम्म आएन नि। त्यसमा पनि हामीले कुन कालक्रमसम्मको जोड्ने भन्ने बारेमा चाहिँ छलफल बाँकी छ भन्नु, त्यति मात्रै कुरा हो। तर सङ्गठित अभ्यास चाहिँ प्रगतिशीलै नाम राखेर चाहिँ 9 सालबाट सुरु भयो भन्ने सन्दर्भमा मात्रै कुरा हो। अब आधारपत्रमा भएका के मैले अघि आधारपत्रको रूपमा गरेको प्रवचनको पनि, अब हाम्रो चाहिँ उहाँले लिखित रूपमा राखेको कुरा पनि, वन्दनाजीले राखेको टिप्पणी पनि र हाम्रो चाहिँ भट्टजीले राखेको टिप्पणी पनि त्यो त व्यक्तिगत हो नि त, त्यो त व्यक्तिगत हो। यो मार्क्सवादी सांस्कृतिक मोर्चाको धारणा त होइन, मैले भने पनि होइन, हामी चारैजनाले भनेको होइन। व्यक्तिगत रूपमा यहाँ कार्यपत्र प्रस्तुत गर्ने जिम्मा कसैले पायो, उसले आफ्नो कुरा राख्यो, त्यसमा कतिपय कुरा उसका सन्दर्भ सामग्री अपुग भयो होला, कतिपय कुरा के भयो होला, त्यो त पर्गेल्दै जाने कुरा हो। र हाम्रो आफ्नो आधिकारिक पत्र प्रस्तुत गर्दाखेरि चाहिँ त्यहाँ जाँचेर सम्पादक मण्डल बनाएर होइन, त्यसलाई आधिकारिक बनाएर लानुपर्ने हुन्छ। त्यस कारणले यहाँ केही मिस्टेकहरू आयो भने पनि त्यो आत्तिनुपर्ने केही पनि छैन। कमी भनौँ, मिस्टेक पनि नभनौँ, कमीहरू भयो भने पनि आत्तिनुपर्ने कुरा केही छैन।
सीमाहरू।
अब हाम्रो जहाँसम्म यहाँ बस्नु हुनुहुन्थ्यो नि हिरामणिजीले जो राख्नु पनि छुट्याइदिनु पर्यो, बिग्रिसकेकाहरूलाई नि एक ठाउँ, अर्कोलाई नि एक ठाउँ, वन्दनाजीले राख्नु भएको थियो, त्यो त छुट्याउनुपर्छ, त्यो छुट्याउनुपर्छ। हामीले आधिकारिक प्रकाशन गर्दाखेरि चाहिँ कसको भूमिका, यो भूपीलाई नै कसरी बुझ्ने भन्ने आइहाल्छ नि, यहाँ त सबभन्दा प्रश्न त त्यहीँ आइहाल्छ, ड्याङ्गै ठोक्छ सबैको दिमागलाई, भूपीको कविताले ड्याङ ड्याङ ठोकिया छ। अब चाहिँ त्यही पढेर कति कवि भइयो, अब ऊ गयो पञ्चायतमा लम्बसार परेर मरिदियो।
भूपीभन्दा डिपी।
है भने है डिपीदेखि लिएर सबै धेरै छन्, त्यस्तो धेरै प्रसङ्गहरू छन्। कोही डोलायमान भएर बिचमै रहिरहेका पनि छन्, इत्यादि इत्यादि छन्। त्यसलाई त प्रवृत्ति केलाउँदै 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 सबै इतिहासमा साफ गर्नुपर्छ र नयाँ पुस्तालाई चाहिँ बताउनु पर्ने हुन्छ। त्यो हाम्रो आधिकारिक प्रकाशनमा हामीले त्यो कुरा लिएर जान्छौँ, पहिला पनि लिएर गएको हो, अब पनि लिएर जान्छौँ, केही कुरा छैन। अब राजेश्वरीजीले पुँजीवादी भन्दा पनि पछाडि पऱ्यो भन्ने कुरा चाहिँ सत्य होइन। पुँजीवादी भन्दा पनि पितृसत्ताको मामलामा मार्क्सवादीहरू पछि परे भन्ने कुरा चाहिँ सत्य होइन, तथ्यमा आधारित भएर बोल्दा। तर मार्क्सवादीहरूको स्वर पितृसत्ताको विरुद्धमा चाहिँ कमजोर छ भन्ने कुरा चाहिँ सत्य हो, हुनुपर्ने जति छैन, त्यो चाहिँ सत्य नै कुरा हो। महिलामाथि हुने हिंसाका सन्दर्भमा पनि, पितृसत्ताका विविध आयामहरूलाई लिने सन्दर्भमा पनि, महिलाहरूका पीडा व्यथा र उनीहरूका चाहिँ झन्झनाहटपूर्ण चाहिँ कथाहरूलाई अनुभूति गर्ने सन्दर्भमा पनि, र पुरुषहरू चाहिँ विनम्र हुने सन्दर्भमा पनि, होइन, कुनै कुनै पुरुषले गल्ती गरेको छ भने चाहिँ विनम्र भएर स्वीकार्नेतिर जाने कुरामा पनि मार्क्सवादीहरू चाहिँ फेरि एकदम कमजोर निम्छरो जस्तो, कतिपय ठाउँमा चाहिँ ढोङ्गी जस्तो र कतिपय ठाउँमा त उत्पीडक जस्तो पनि हुने गरेको चाहिँ फेरि छरपष्टै उदाहरण हामीले भेटेका छौँ। त्यो कुरा चाहिँ सत्य हो। तर फेरि पितृसत्तालाई बुझ्दा त सैद्धान्तिक व्याख्यादेखि बुझ्नु पर्यो। सैद्धान्तिक व्याख्यादेखि इतिहासमा चाहिँ पितृसत्ता विरुद्ध मार्क्सवादले निकालेका निष्कर्षदेखि हेर्दाखेरि चाहिँ फेरि पुँजीवादीभन्दा पछाडि पऱ्यो भन्नु त त्यसरी मिल्दैन। पुँजीवादीभन्दा पछाडि होइन, हुनुपर्ने जति गम्भीर व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा र चाहिँ मुद्दागत रूपमा पनि हुन नसकेको कुरा चाहिँ फेरि हामीले पाउँछौँ। त्यो चाहिँ पीडितले भनेपछि त मान्नु पऱ्यो नि त, अरूले भन्दा पनि महिलाहरूले नै हामीलाई डेट ठिक भएन भनेर भनिराखेका छन् भनेदेखि चाहिँ अनि पुरुषहरूले चाहिँ भयो भयो भनेर त हुँदैन। पीडित त प्रधान हुनुपर्ने छ, पीडितको बयानलाई त फेरि हामीले प्रधान मान्नुपर्ने हुन्छ। प्रधान अन्तिम होइन, प्रधान त मान्नु पर्यो, त्यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ। त्यो मामलामा चाहिँ हामी मार्क्सवादीहरू अलिक कमजोर जस्तो, किनकि अब पार्टीभित्रका नेताहरूले चाहिँ यसो गरे भनेर किताबै निकाल्नुहुन्छ क्या साथीहरू,